दक्षिण कोरियाले यसअघि कृषि तथा पशुपालन र उत्पादनमूलक काममा रोजगारीको लागि जान कोरियाली भाषा परीक्षा उत्तीर्ण गरेका नेपाली युवाहरूलाई क्षेत्र परिवर्तन गर्ने मौका दिने भएको छ। ग्वार्को स्थित इपिएस कोरिया शाखाले एउटा सूचना प्रकाशित गर्दै कृषि तथा पशुपालन र उत्पादनमूलक क्षेत्रमा भाषा परीक्षा उत्तीर्ण भएकाहरूलाई सेवा क्षेत्रमा आवेदन दिन भनेको छ। अहिले रोस्टरको अवधि आगामी डिसेम्बर 31मा सकिन लागेकाहरूलाई मात्रै क्षेत्र परिवर्तनको लागि आवेदन दिन कोरियाली पक्षले भनेको छ। इपिएस कोरिया शाखाके निर्देशक मैया कणेलले भन्नुभयो, इपिएस भाषा परीक्षा उत्तीर्ण भएकाहरूलाई दक्षिण कोरियाले 2 वर्षसम्म रोस्टरमा राख्ने गरेको छ। त्यो अवधिभित्र दक्षिण कोरियाली रोजगारदाताबाट छनौटमा नपरेकाहरू दक्षिण कोरिया जान पाउँदैनन्। एक अनुमानित संख्या अनुसार करिब 15,000 युवा युवती विभिन्न क्षेत्रमा भाषा परीक्षा उत्तीर्ण गरेर कोरिया जाने पर्खाइमा छन्। कृषि क्षेत्रमा माग कम आएको कारण देखाउँदै दक्षिण कोरियाले कृषि र उत्पादनमूलक क्षेत्रमा कम माग पठाएपछि भाषा परीक्षा उत्तीर्ण गरेका करिब 11,000 नेपाली युवाहरू दक्षिण कोरिया जाने पर्खाइमा थिए। शाखाको अनुसार कोरियाली पक्षले त्यसमध्ये सेवा क्षेत्र परिवर्तनको लागि योग्य रहेका 9,428 जना नेपाली युवाहरूको सूची समेत पठाएको छ। क्षेत्र परिवर्तनको लागि उनीहरूलाई वैशाख 18 गतेभित्र आवेदन दिइसक्न भनिएको छ। क्षेत्र परिवर्तनको आवेदन दिन शाखामै जानु पर्दैन। उहाँहरूले अनलाइनमै आफ्नो विवरण र परिवर्तन गरेर सेवा क्षेत्र अन्तर्गतको होटल, रेस्टुरेन्ट वा केमा काम गर्न चाहने हो त्यो खुलाउनुपर्छ, कणेलले भन्नुभयो। क्षेत्र परिवर्तनको आवेदनको लागि राहदानीसँगै यसअघि भाषा परीक्षाको प्रवेश पत्र अनिवार्य गरिएको छ। यदि आवेदकहरूको संख्या आवश्यक भन्दा अधिक भएमा जसको रोस्टरको अवधि छोटो छ त्यस्तो आवेदकलाई पहिलो प्राथमिकता दिइनेछ। शाखाको सूचनामा भनिएको छ, रोजगारदाताले यसअघि नै श्रम सम्झौता पठाएर कोरिया जाने तयारीमा रहेका वा रोस्टर अवधि समाप्त भएका युवाहरूले भने रोस्टर परिवर्तन गर्न नपाउने भनिएको छ। क्षेत्र परिवर्तन गरे पनि रोस्टरको अवधि भने अघिल्लो रोस्टरको बाँकी अवधि बराबर नै हुने शाखाले जनाएको छ। क्षेत्र परिवर्तन पनि कोरियामा रोजगारको लागि जान पाउने ग्यारेन्टी होइन, तर कृषि र उत्पादनमा माग कम आएको कारण रोकिएका युवाहरूको लागि अवसर हो, कणेलले भन्नुभयो। उहाँको अनुसार कोरियाले नेपालबाट सेवा क्षेत्रमा कति कामदार लैजान चाहेको हो भन्ने बारे खुलाएको छैन, तर क्षेत्र परिवर्तनको लागि आवेदन दिएका युवाहरूलाई सेवा क्षेत्रमा अवसर नभएको अवस्थामा कृषि तथा पशुपालन वा उत्पादनमूलक क्षेत्रमा फिर्ता हुन सक्ने मौका दिइने कोरियाले जनाएको छ।